हेलो नमस्ते सेवारो हजुरहरू सबैजनालाई SRP vlog YouTube च्यानलमा हजुर सबैजनालाई स्वागत छ। र फाइनली म चाहिँ फेरि बिहानीको समय मेरो ड्युटीमा निस्किसकेको अवस्था। हिजो चाहिँ अलिक थाकाइ भएछ, त्यो भएर बिहान उठ्नै अलिक गाह्रो गाह्रो लाग्दै भए पनि उठेर पूजाहरू गरियो, त्यहाँदेखि चाहिँ निस्केको। अन्त चाहिँ एक दुईजना एक दुईजना गर्दै डेरीमा मान्छे आइसकेको छ र म चाहिँ अब क्यान स्यान धुने, त्यहाँदेखि चाहिँ फटाफट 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 आफ्नो काम गरिहाल्ने। यो तिनवटा क्यानलाई चाहिँ धोइहाल्नु पर्नेछ। यो तिनवटा क्यानलाई धुन्छु म पहिले। मैले खोले दिइसकेको, अन्त आएर चाहिँ डेरीबाट आएर खोले पनि दिइसकेको। यहाँ खोले छ, अब खोले काटकुट पार्ने। यहाँ मैले खोले पनि भिजाइराखेको छु भने चाहिँ अब चिया पिउने, त्यसको बादमा मात्रै मेरो काम हुन्छ। दाजु चाहिँ घाँसमा जानुभएको, म चाहिँ खोले काटकुट गर्नुपर्ने स्थिति। अन्त यहाँ अन्जुमले फेरि एकपल्ट डान्स गर्छ। अन्जुम याहुहु याहुहु डान्स, ले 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 मिठाई दिइहाल्छु, ल ल ल डान्स, अँ अँ अले अल अल। ल गाइस, म चाहिँ मकैबारीमा आइपुगेको अवस्था र तपाईँहरूलाई चाहिँ देखाउँदैछु यो सरकारी घाँस काटेर लाने भने चाहिँ यहाँ माथि चाहिँ काठ काट्ने धमाधुम। अन्त चाहिँ म यो अलिकति काटेर लगेर चाहिँ तल पनि छ मिसमास पारेर खोले काट्ने तपाईँहरूलाई देखाउँदैछु। यो मकैहरू पनि मसिनो मसिनो चाहिँ निकाल्ने, किन यता मल यता नमल भयो होइन, यो न गोडेर यस्तो भएको, यो गोडेर यस्तो भएको भन्नु मिलेन। यहाँ अलिक मल थियो, यहाँ पनि छनु चाहिँ थियो, तर अलिकति झारले बेसी खायो। ठिकै छ, केही बात नै। अब चाहिँ म खोले काटेर लाने। ल गाइस, मैले चाहिँ यहाँ यसरी भेला पारिसकेको छु। घाँस खोले पर चाहिँ यहाँ रेडी बनाएको छु। टक्कैसँग यसलाई चाहिँ काटकुट पार्नु मात्रै बाँकी रहेको छ मेरो चाहिँ अब। अन्त चाहिँ यहाँ पानी तातिँदैछ। हिजो नयाँ भ्युज दाना ल्याएर चटक्कै राखिएको छ, सफा गरिँदैछ। यो गार्बेज निस्किएको छ, बोरामा टक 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 पारेर राखिएको छ। यो पठाउनु पर्ने माथि गार्बेज सेन्टरमा चट्टैसँगले। अन्त तपाईँलाई यहाँ चाहिँ ठुटाठुटी आगो जोड्नुको लागि रेडी बनाएर राखिएको छ भने चाहिँ यहाँ खोलिदिएर भाँडाहरू रेडी। अब यसलाई पखाल पुखाल पारेर राख्नुपर्ने छ। अब टक्कैसँगले म चाहिँ खोले काट्ने। अब चाहिँ म खोले चाहिँ यसरी रेडी बनाएको छ मैले, दुई क्यारेट टक्कैसँगले काटेर चाहिँ मसिनो बनाएर चाहिँ क्यारेटमा टक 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 भरि पारेर राखेको छु। यो राख्नु चाहिँ मैले किन चाहेको खोजेको, पानी चाहिँ अलिक सानो आउनु थाल्यो। अचम्मको पानी छ हाम्रो मूल पानी चाहिँ पर सोर्स चाहिँ कस्तो खालको छ भने तपाईँको बर्खामा चाहिँ सुक्छ, हिउँदोमा चाहिँ बढ्छ, त्यो खालको पानी छ हाम्रोमा अहिले। अनौठो खालको पानी छ, म तपाईँहरूलाई देखाउने छु म। ए पानी परेको परेकै छ, कस्तो चाहिँ भएछ भनेर चाहिँ म देखाउने छु तपाईँहरूलाई। किनकि जब बर्खा लागेपछि चाहिँ पानी सुक्छ, जब हिउँदो लाग्छ, बर्खा गएपछि हिउँदो लागेपछि बढ्छ, अचम्मको पानी छ। अन्त नाम पनि जुके धारा भनेर चिनिने गर्छ, जुके पानी। अब जुकाहरू चाहिँ पुरा छ भन्दा पनि अब मसिनो मसिनो, अब त्यहाँ चाहिँ उसले गाई गोरुहरू पुरा जुका लाग्थ्यो अरे। पानी चाहिँ परेको परेको छ फेरि। अन्त चाहिँ मैले चाहिँ पानी रहेर घाँस काट्नु पर्यो भनेर चाहिँ ड्युटीबाट आएर त्यतिकै बसेको, के को पानी रहनु छैन रहनु छैन, टक्कै खाजासाजा खाएँ। त्यहाँदेखि चाहिँ मैले थालेको काम कुराहरू गर्नु। अन्त अहिले चाहिँ यहाँ रोड उँधो निस्केपछि यताको बाटोहरू पनि अलिक साँगुरो भइसक्यो। साँगुरोको अर्थ चाहिँ यो जङ्गलले पुर्नु थाल्यो। अब दिनदिनै सफा गरिँदैन मान्छे नहिँडेपछि त होइन, बाटोहरू त्यस्तो हुन्छ। अन्त तर बर्खा लागेको हो, अब बर्खा पानी पर्यो भन्दै बस्नु पनि मिलेन। गाईबस्तु पालेपछि चाहिँ हिँड्नु पर्यो, घाँस काट्नु पर्यो, खोले काट्नु पर्यो, त्यही हो। अन्त यो चाहिँ मैले लगेको पानी हो, यो पाइपको पानी चाहिँ मैले लगेको छु। यस्तो छ है गाइस यहाँ चाहिँ। अन्त यो सिन्ट्याक्स भनौँ डोल चाहिँ मैले यसरी राखेको छु। खास पानी चाहिँ यहाँ माथि छ, जङ्गलले पुरेर यहाँ यस्तो भएको छ। अब एउटा केरा ल्याएर चाहिँ केराको बोट उहाँ रोपिदिनु पर्यो। पानी त सानो रहेछ, एकै पाइप मात्रै रहेछ नि त पानी चाहिँ, फेरि पानी नै छैन रहेछ। यो चाहिँ अचम्मको पानी छ। अब यो बर्खा लाग्यो, सुक्दै गयो, यी छैन यहाँतिर। जब हिउँदो आउँछ, हिउँदो आएपछि चाहिँ यति डरलाग्दो आउँछ यहाँ चाहिँ पानी। यहाँ त रोडमा थामिन सक्नुहुन्छ, म तपाईँलाई ढाँटेछु भने देखाउने छु। हिउँदोको भिडियोहरू पनि म यस्तो मजाले देखाउने छु तपाईँलाई। तर अहिले बर्खा लाग्यो नि त, बर्खा लागेपछि त जतै पनि पानी उम्रिन्छ, पानी पलाउने गर्छ। तर यहाँको पानी चाहिँ सुकेकै। अन्त अब म जान्छु, क्यानहरू सफा गर्छु यता त्यता। यहाँ पनि एक बारी यस्तो घाँसहरू निस्किँदो रहेछ, यस्तै छ है गाइस। अब चाहिँ म गएर क्यान धुउँ कि अलिकति घरमा काम छ, यताउता काम गर्नुपर्छ होला पहिले, त्यहाँदेखि चाहिँ क्यान धुन्छु है गाइस। यस्तो चाहिँ आजको दिनहरू चाहिँ यस्तो भएको छ गाइस। मैले भाँडा बसाइसकेको छु, अब म चाहिँ चिया बनाएर पिउने, अलिकति चिया बनाएर पिउनु पर्यो। चिसो चिसो भयो कि मौसम चिसो चिसो हुँदाखेरि चाहिँ हल्का यसो चिया बनाएर पिउँ भनेर चाहिँ। टक्क चिनीलाई पनि यहाँ राखिहाल्यो। त्यहाँदेखि तपाईँको रङ लाउनुपर्छ अलिकति। लाइट पनि गइगयो, लाइट पनि गइगयो। अलिकति ग्यास ठुलो बनाउनुपर्छ होला भने तपाईँको अलिकति पानी रहेपछि चाहिँ काम कुरा गर्नु पर्यो भनेर चाहिँ ड्युटीबाट आएर चाहिँ त्यत्तिकै बसिरहेको थिएँ म। त्यत्तिकै बसेको त बसेको बसेकै पानी रहनु छैन हो, पानी रहनु छैन। आयो त्यहाँदेखि चाहिँ साह्रै भएन चाहिँ निस्केको। म्याडम आइपुग्नु साथ यी छोरी मान्छे भनेको चाहिँ छोरी हुन्छ, आउनु साथ यी के छ कसो छ सबै देखरेख हेरविचार गरिहाल्छ। छोरी भनेको चाहिँ छोरी नै हुन्छ।
हो।
म्याडम टक्क आइपुग्नु साथ यी यहाँ चाहिँ खासै बरा ओछ्याउनु पर्ने रहेछ, मैले बिर्सेँ बरा। अन्त आएर चाहिँ लु यसो त्यसो है भनेर चाहिँ भनिहाल्यो हो। अन्त त्यो पनि ओछ्याएर आउनु नि हुन्छ,
भिजिसक्यो।
हुन्छ केही हुँदैन, त्यो भित्ने नि जे गर्दा पनि जसो गर्दा पनि।
प्रभाव पनि छ।
ल यसरी छोरी मान्छे भनेको चाहिँ म्याडम आइपुग्नु भयो कि। अन्त चिया पनि अब ए चिया अघि पिउनु भएको होला नि तपाईँले।
खाँदिनँ चिया त मैले। अघि सर
दिन यस्तो भएको छ गाइस, के भएको दिन चाहिँ। हिजो ल्याएको दाउरा, अब भोलि दाजुको ड्युटी हो यो चाहिँ। ड्युटीबाट आइपुग्नु साथ पानी पऱ्यो त के गर्नु, मैले केही गर्नु त सकिनँ। अन्त अब गाइस बेलुकाको कार्यक्रम चाहिँ गर्नुपर्छ ल, बेलुका के के गर्नुपर्ने अब त्यो हो गाइस। यस्तो छ जिन्दगी चाहिँ हल्का रमाइलो। बिसन्चो बिसन्चो भएर चाहिँ म चाहिँ सुतेँ। अन्त कालीले मलाई फोन गरेर बोलायो, अन्त आएँ रुमभित्रैबाट भए पनि हामी बात माऱ्यौँ फोन टु फोन। म अलिकति बाहिर गएछु भने पनि कालीले मलाई खोजेको खोजेकै गर्छ, त्यो भएर चाहिँ म आइगएँ। उसको आँखादेखि टाढै जानु हुँदैन,
त्यतिकै उठ्दो अहिले।
अन्त दाजुले आज चाहिँ यो बट्टा मन पराएर चाहिँ खाने तेल ल्याउनु भएको अरे। हाम्रो दाजुले चाहिँ आधी केजीको ले भन्दा पनि नमान्ने यो बट्टा चाहिँ मन पर्यो, यही बट्टा लिएर आउँछु भनेर गएर ठक्क लिएर पनि आउनुभएछ। अन्त बुढियाले खाना सब्जी पनि बनाउँदैछ, चामल धुनु गइरहेको छ। दाजु अझै लतेक नाची मेत्दैन। अन्त अब त्यही छ आजको भ्लग कस्तो भयो के भयो हजुर। ल त हजुरहरूसँग बिदा लिएँ है, बाई बाई।